चाहिने महसुस गर्ने बुझ्नेहरूको लागि मनको स्वास्थ्य भन्ने कुरा निकै पहिलेदेखि नै महत्त्वपूर्ण हैन। अब तपाईँले चाहिँ आजभन्दा 2500 वर्ष नेपालमै जन्मनु भएको भगवान बुद्धले पनि तपाईँले हेर्नुभयो भने उहाँको शिक्षा नै मनमा चाहिँ केन्द्रित छ हैन। धेरैजसो यो कुराहरू चिन्तन चाहिँ मनसँगै सम्बन्धित हुन्छन्। तर अब के छ भने एउटा चाहिँ थ्योरिटिकली स्वास्थ्यको परिभाषा गर्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले नै हैन, जसरी एउटा जीवनलाई अगाडि बढाउनलाई एउटा चाहिँ व्हील चक्रको रूपमा हेऱ्यो भने तीनवटा चाहिँ टुक्रा, एउटा शारीरिक पक्ष फिजिकल, अर्को मानसिक पक्ष मेन्टल, अनि सामाजिक पक्ष हैन, फिजिकल, मेन्टल एन्ड सोसियल भनेर चाहिँ यो मानसिक स्वास्थ्यको महत्त्वलाई निकै महत्त्व दिएको छ। अब जहाँसम्म मानसिक स्वास्थ्यको हामीले कुरा गर्छौँ त्यो अघि भने जस्तै यो स्वास्थ्यको एउटा अभिन्न अङ्ग भयो। अब यस्तो अवस्था अथवा यस्तो चिज हो, यो स्वास्थ्यको अंश हो जसले मानिसको चाहिँ के छ त, अब उसको मनको यस्तो अवस्थामा उसलाई के हुनु भएन, बेचैनी हुनु भएन, आनन्द हुनु पर्यो नि त हैन। एउटा उसको हरेक क्षण चाहिँ के हुनु पर्यो, यो समय कस्तो छ त, त्यो समयमा ऊ आनन्दमय हुनु पर्यो हैन, उसले चाहिँ इन्जोय गर्नु पर्यो। त्यसपछि यसरी बिताउनु पर्यो कि ऊ एउटा कुनै न कुनै काममा चाहिँ परिलक्षित हुनु पर्यो। जस्तो आजको दिनलाई लिएर हामी यसरी यो काम गर्दैछौँ, यो चाहिँ स्वस्थ मनले चाहिँ सोच्ने कुरा हो नि। अनि त्यस्तै यसलाई कसरी गर्ने त भन्ने कुराको लागि चाहिँ हाम्रो अब एउटा योजना हुन्छ, समयलाई, फुर्सदको समयलाई अनि जीवनलाई बिताउने आफ्नो एउटा तरिका हुन्छ यसमा हैन। अनि त्यसपछि चाहिँ हाम्रो यो उद्देश्य अनुरूप यसरी बाँच्दै जाने क्रममा हैन अरूलाई पनि उसले सहयोग गर्छ, समाजको लागि योगदान दिन्छ र साथमा आफूलाई आवश्यक पर्दाखेरि पनि उसले सहयोग पाउने वातावरण हुनु पर्यो हैन त। अनि त्यसपछि एउटा स्वस्थ मनको मान्छेमा चाहिँ कुनै खालको चाहिँ मानसिक लक्षणहरू हुनु भएन। अब जीवन भनेको त आरोह अवरोह सुख दुःख सबै खालको चल्छ। ऊ चाहिँ मानसिक स्वस्थ मन भएको मान्छे सुखमा पनि चाहिँ मातिँदैन, दुःखमा पनि आँटिँदैन। भनेको मतलब के छ भने तनावै पर्दाखेरि पनि त्यसमा चाहिँ समायोजन गर्दै अगाडि जान सक्ने हुन्छ। त्यसकारण चाहिँ यो यसो हेर्दाखेरि हामीले के भन्न सक्छौँ भने मनको यस्तो अवस्था जीवन रूपी रथलाई एउटा प्रगतितिर, अगाडितिर प्रगतिशील बनाउनलाई चाहिँ परिलक्षित हुने एउटा यस्तो खालको अवस्था भनेर हामी बुझ्न